हामी त अझै पनि भन्छु, यदि पहाडको लागि, यदि गोर्खा जातिको लागि उनीहरूले के नै गर्छ भने पनि हामी उहाँको, हाम्रो एमपीको त हामी मूर्ति बनाइदिन्छौँ, हामी फन्ड उठाइकन। के कसो दाजु, फन्ड हामी उठाइकन मूर्ति बनाइदिन्छु। अरे तर उहाँको बोलाइ कथनी र कर्नीमा धेरै भिन्नता छ उहाँको। हेर्नु, त्यो पनि यहाँ सोसियल मिडियामा जोड्नु भएको छ तपाईँसित। ज्यादा त अब कुरा के गर्नु, हाम्रो प्रमोद दाजुले सबै कुरो राखिहाल्नुभयो तपाईँको अगाडि। विशेष गरी यो निष्कासित भएको तपाईँको है एउटा प्रश्नलाई त्यहाँ हाम्रो भरत मोक्तान दाजुले हामीलाई 6 महिना अगाडि सोकस लेटरको कुरा गर्नुभएको थियो। अनि त्यो सोकस लेटरको उहाँले उत्तर पाउनु भएन भनिकन हामीलाई भन्नुभएको थियो। तर उहाँहरू डिसिप्लिनरी एउटा कमिटीमा छ, जिल्ला कमिटीमा छ, र डिसिप्लिनरी एउटा सिस्टम के छ त्यो हामीलाई पनि थाहा छ। किनभने हामी पनि जति जे चल्दैछ हाम्रो समष्टिभित्र हामी अन रेकर्ड सबै कुरो स्वयं म राख्छु, हामी एउटा पेपर पनि छुट्नु दिन्न। अनि यो पेपर हो हामीले भाजपा दार्जिलिङ जिल्ला कमिटीलाई पठाएको उहाँको कारण बताउ नोटिस, हजुर, त्यसको हामीले यहाँ देख्छु जवाब। सायद उहाँहरूले राखेको छ कि छैन, तर हामीले त राखेको छ। अनि आयो हामीलाई निष्कासित गर्ने कुरो, त्यसमा हामी यो भन्न चाहन्छु भारतीय जनता पार्टीलाई धन्यवाद, तपाईँहरूले हामीलाई निष्कासित गर्नुभएकोमा। किनभने हामीलाई यो तपाईँहरूको यो क्रियाकलापले गर्दाखेरि हामीलाई उकुस मुकुस भइसकेको थियो। जनतालाई कसरी के भन्ने, कसो गर्ने, कति आश्वासन दिने, झुटो आश्वासन कति दिने भनेको हामीलाई उकुस मुकुस भइसकेको थियो। धन्यवाद तपाईँहरूले हामीलाई निष्कासित गरिदिएकोमा। अब अझै हाम्रो आवाज बुलन्द भइकन जानेछ अनि अझै हामी धेरै धेरै राम्रो काम गरिन जानेछौँ। यो होइन कि पहाडमा राम्रो पार्टी छैन भन्ने होइन, छ पहाडमा एक दुईवटा राम्रो पार्टी पनि छ जो जनताको हितको लागि काम गरिरहेको छ। तर भारतीय जनता पार्टी चाहिँ यस्तो पार्टी जसमा यो त होइन कि अहिले हामी पार्टीमा छुइनौँ भनिने कुरा गरेको होइन, हामी भान्साघर कोही आएको मान्छेहरू हो। कोठाइभित्र मात्र उहाँहरूको कुरा हुन्छ। हेर्नुहोस्, साधारण जनताको लागि हो नि त प्रतिनिधि त, के कसो भन्नुहोस् है, कोठाभित्रको त्यो प्रतिनिधिको लागि खालि होइन त कुराहरू त, मुद्दा भनेको ठुलो कुरो हुन्छ। त्यो जनसाधारणले पनि थाहा पाउनुपर्छ कि कसरी त यो अहिलेको प्रतिक्रियाहरू जुन चाहिँ निक्लिँदैछ इन्टरलोकेटरदेखि लिएर तपाईँको कुराहरू होइन, त्यसको होम मिनिस्ट्री एन्ड अफेयर्सकोबाट चाहिँ ग्याजेट नोटिफिकेसन कहाँ त छ भन्नुहोस्। अरे जनतालाई त्यो उहाँहरूले प्रस्तुत गरे भने त जनता, साधारण जनता त खुसी पो हुन्छ त। हामी त अझै पनि भन्छु, यदि पहाडको लागि, यदि गोर्खा जातिको लागि उनीहरूले के नै गर्छ भने पनि हामी उहाँको, हाम्रो एमपीको त हामी मूर्ति बनाइदिन्छौँ, हामी फन्ड उठाइकन। के कसो दाजु, फन्ड हामी उठाइकन मूर्ति बनाइदिन्छु। अरे तर उहाँको बोलाइ कथनी र कर्नीमा धेरै भिन्नता छ उहाँको। हेर्नुहोस्, किनभने जे पनि एउटा कम्प्लिकेटेड कुरो जुन चाहिँ नेसन वाइड हुन्छ है, एउटा राष्ट्रमा हुन्छ, त्यसको एउटा कुनै सत्रमा हुन्छ नि त, मनसुन सत्र, शीतकालीन सत्रमा है, त्यसको कतिवटा कुरो एजेन्डाहरू त्यहाँ पो प्रस्तुत गरिन्छ त, प्रेजेन्टेसन हुन्छ त। अनि यसपालिको शीतकालीन सत्रमा पनि गोर्खाको एउटै कुरा छ भन्नुहोस्। अब नेक्स्ट आउने बजेट सेसन, त्यो त एउटा फाइनेन्सियली एउटा हाम्रो के भन्छ यो देशको हाम्रो यो खर्च पानी के कसो जीएसटी पिएसटीको कुरा आउँछ, त्यसमा त मुद्दाको कुरा त आउँदैन नि। अहिले सोसियल मिडियाको जमानामा, अहिले यो 21st सेन्चुरीमा यहाँ पढेको मान्छे ज्यादा छ है। We are not foolish, we are intelligent, we are educated people who is doing politics right now. हामी युथ हो, हामीलाई थाहा छ, हामी अन रेकर्ड बोल्छौँ। अनि दोस्रो कुरो के छ भने हामीले जितेको हामी हाम्रो एमपी साहबलाई होइन, हामीले भोट जितिकन जिताएको नि त, दिइकन जिताएको।
अनि उहाँलाई प्रश्न नगरेर हामी कसलाई प्रश्न गर्नु भन्नुहोस् त? अनि दाजुलाई भन्नु, अरे यहाँ यत्रो वर्षसम्म हामीलाई पहाडलाई केही दिएको छैन, हामीले कहिले दिन्छ र कहिले दिने हो, समय बितिसक्यो भन्दै पनि हामीले एकपल्ट मारेबुङमा यही मुद्दाको विषयमा हामीले मिटिङ राखेको थियौँ। हामी सबै थियौँ प्रायः जसो मिटिङ राखेको थियौँ। यो त्यहाँदेखि कुरा भयो। हेर्नुहोस्, हामीले के आफ्नो पार्टीलाई सोध्ने अधिकार छैन के हुँदैछ भनिकन गोर्खा जाति हितको लागि? पिपिएस भने अहिले पिपिएस हटिकन फेरि के निक्लेछ अहिले नयाँ नाम निक्लेछ, इन्टरलोकेटर फेरि हो। कहिलेसम्म इलेक्सनको समयमा चाहिँ उहाँहरू एकदम त्यो उब्लेको पानी जस्तो भयो किन क्या अहिले नै पोखिन्छ जस्तो कुरा गर्छ। इलेक्सन जस्तो सकिन्छ सायद पार्टीको पनि वर्चस्व नै हराएको जस्तै नै उनीहरू कहाँ हुन्छ हुन्छ छैन, यहाँ पहाडमा नै देखिँदैन। अनि त्यसै कारणले चाहिँ हामी यो भन्न चाहन्छु है, अन्तिममा गइकन है म ज्यादा बोल्दिनँ किनभने हाम्रो दाजुले अगाडि नै सबै वृत्तान्त कुरा तपाईँलाई राखिदिनु भइसक्यो। यही भन्न चाहन्छु। अब यो पहाडमा नयाँ नयाँ युथहरू आइरहेको छ, राम्रो युथहरू आइरहेको छ, जो बोल्छ प्रमाणसितै बोल्ने युथहरू आइरहेको छ। सत्य अझै पनि मेटेको छैन, हराएको छैन, हामी त्यही बाटोमा नै छौँ। अनि हामी चाहिँ साधारण जनतालाई यही भन्न चाहन्छु, हेर्नुहोस्, हामीलाई पनि अहिले के लाग्दैछ भने क्षेत्रीयवाद चाहिँ बचाउनै पर्यो। यो केन्द्र र राज्यमा डामाडोल हुनु हुँदैन, यो हामीलाई फुटबल जस्तो बनाइसक्यो अहिले। त्यसै कारणले चाहिँ अब हामी एउटा क्षेत्रवादको एकदमै मजबुत, जुन टाइममा हाम्रो सुभाष घिसिङज्यू जस्तो एउटा नेता हुनुहुन्थ्यो, उहाँको टाइममा त त्यो टाइमको सिएम पनि पहाड चढ्दाखेरि चाहिँ पर्मिसन मागिकन चढ्नु पर्थ्यो। अहिले हेर्नुहोस् त कस्तो अवस्था भइरहेको छ। अरे जिटिए चिफलाई त गार्डले साइड लगाइदिन्छ। जिटिए चिफ त हाम्रो प्रतिनिधि हो नि त, खास गरी हेर्नु भने त कुनै पार्टीको होइन, ऊ त प्रतिनिधि हो पहाडको त, उसलाई त साइड लगाइदिन्छ। त्यसै कारण हामी त यही भन्न चाहन्छौँ, हाम्रो आवाज यही छ प्रमोद दाजु, हाम्रो टिमको, हामी यहाँ हाम्रो पुल बिजनबारी समष्टिको दाजुहरू, तपाईँहरू मिलिकन एउटा एकतामा अब बाँधिने समय आएको छ, न त भने ढिलो हुन्छ। हेर्नुहोस्, हाम्रो एउटा ठुलो समस्या बेकारीको पनि छ। यहाँ युथहरू हेर्नुहोस्, पढेको युथहरू पलायन भइसक्यो। कोही इजरायलतिर छ, कोही दुबईतिर छ, कोही कतारतिर छ, कोही बेङ्गलोरमा त्यसै पनि होटेलतिर काम गरिरहेको छ। एउटा यो समस्यालाई पनि बचाउनुको लागि तपाईँहरू अगाडि अग्रसर हुनुहोस्। अब यसको पहाडको सूत्रधारहरू तपाईँ नै हुनुहुन्छ, तपाईँहरू नै हुनुहुन्छ। हामी विमल दाजुलाई पनि भन्दैछौँ, हामी अजय दाजुलाई पनि यही कुरा राख्दैछौँ बारम्बार, तपाईँहरू अगाडि आउनुहोस्, अब बचाउनुहोस्, नत्र भने पहाड सकिनु तपाईँको 3-4 वर्ष खालि। हेर्नुहोस्, पहाडमा विदेशी अतिक्रमण भइसकेको छ, तपाईँलाई पनि थाहा छ है। सायद अब पहिला नै हामी अल्पसङ्ख्यामा छु, अहिले त झन् हाम्रो मान्छेहरूले त छोड्दै छोड्दै गइकन गाउँहरू पनि रित्तिनु थालेको छ है तपाईँको। अब त्यसो हुनु दिनु हुँदैन। हामी हाम्रो आउँदो नानीहरूलाई पनि एकदम एजुकेटेड बनाइकन उनीहरूले नोकरी पनि यही पहाडमा नै गर्नुपर्छ। अहिले पहाडको हस्पिटलमा जानुहोस्, कुनै पनि डिपार्टमेन्टमा जानुहोस्, हाम्रो मान्छे एक दुईजना छ, हाम्रो मान्छे एक दुईजना छ, त्यो तपाईँले पनि देख्नै भएको कुरा हो। तर बाहिरकोहरू ज्यादा काम गर्ने भएको छ। हेर्नुहोस् त अवस्था कहाँ पुगिसक्यो। एउटा सानो स्किम आउँदाखेरि तोइ छोड र मै छोड हुन्छ होइन, त्यो किन भएको भन्नुहोस् त? यहाँ इम्प्लोइमेन्टको केही त छैन, के त छ साह्रो विचार होइन? केटाहरू गर्छ नि, तानातिनी गर्छ नि एउटा कामको लागि, किन त गर्दैन? अनि अब ज्यादा कुरा म तन्काउँदिनँ है, म यही भन्न चाहन्छु, आजदेखि हामी फेरि एउटा नयाँ अनि राम्रो दिशातिर कतै न कतै हामी सत्यमेव जयते भन्छ नि है, सत्यको जहिले पनि जित हुन्छ। हामी सायद अवश्य हामीले जे सोचिकन अघि बढिरहेको छु, हामी नयाँ पहाडको परिवेशमा हाम्रो भविष्यलाई चाहिँ हामी त्यहाँ ल्याइकन हामी अवश्य नै हामी दृढ सङ्कल्प लिएर नै हामी अघि बढ्नेछौँ।
हुन्छ कि?
हेर्नुहोस्, अहिले त्यस्तो हाम्रो केही छैन, किनभने हामी एउटा टिममा छौँ। हाम्रो एउटा डिसिजन एउटा टिमले दिन्छ। हामी एउटा डिसिजन लिइकन, एउटा राम्रो डिसिजन लिइकन अब हामी के गर्ने त हाम्रो आउँदो दिनमा हामी एउटा सोच विचार गरिकन है त्यो जानकारी तपाईँले पाउनुहुन्छ है। हामी त्यसको लागि एउटा मिटिङ बस्नेछौँ है। मिटिङ बसिकन सरसल्लाह हुनेछ अनि सर्वस्व कोही सबैको नै सुझाव सुनिकन है हामी के गर्नुपर्ने भविष्यमा त्यो तपाईँहरूलाई जानकारी दिनेछु। हुन्छ, आज।
Thank.